कोरोना प्रकोप, एकै दिनमा इटलीमा 627 र स्पेनमा 262 जनाको मृत्यु। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट युरोपमा मात्रै मृत्यु हुनेको संख्या 5000 नाघेको छ। कोभिड-19 को नयाँ एपिसेन्टर मानिएको युरोपका इटली, जर्मनी, स्पेन र बेलायतमा भाइरसको संक्रमण र मृतकको संख्या बढिरहेको छ। शुक्रबार मात्रै इटलीमा 627 जनाको मृत्यु भएको छ। यस्तै थप 5,09,686 जनामा संक्रमण देखिएको छ। शनिबार बिहानसम्ममा इटलीमा मृत्यु हुनेको संख्या 4032 पुगेको छ भने 47,041 जना संक्रमित भएका छन्। त्यस्तै युरोपेली मुलुक स्पेनमा पनि मृत्यु हुनेको संख्या 1000 नाघेको छ। शुक्रबार इटलीपछि स्पेनमा सबैभन्दा बढी 262 को मृत्यु भएको छ। स्पेनमा शुक्रबार 3433 संक्रमित थपिएका छन्। शनिबार बिहानसम्म स्पेनमा मृत्यु हुनेको संख्या 1093 पुगेको छ भने संक्रमितको संख्या 21,510 रहेको छ। त्यस्तै फ्रान्समा पनि शुक्रबार मात्रै थप 86 जनाको मृत्यु भएको छ भने 450 जनामा संक्रमण देखिएको छ। फ्रान्समा अहिलेसम्म मृत्यु हुनेको संख्या 450 पुगेको छ भने संक्रमितको संख्या 12,612 जना संक्रमित भएका छन्। त्यस्तै शुक्रबार बेलायतमा 33, नेदरल्यान्डमा 30, जर्मनीमा 24, बेल्जियममा 16, स्विजरल्यान्डमा 13 जनाको मृत्यु भएको छ। त्यस्तै पश्चिम एसियाली मुलुक इरानमा शुक्रबार मात्रै 149 जनाको मृत्यु भएको छ भने 1434 जनामा संक्रमण देखिएको छ। शनिबार बिहानसम्म इरानमा मृत्यु भएको संख्या 1433 पुगेको छ भने 19,644 जनामा संक्रमण देखिएको छ। त्यस्तै शुक्रबार चीनमा 7 जनाको मात्रै मृत्यु भएको छ भने त्यस्तै 41 जनामा संक्रमण देखिएको छ। शनिबार बिहानसम्म चीनमा 3255 जनाको मृत्यु भएको छ भने 81,800 जनामा संक्रमण देखिएको छ। पछिल्लो समय चीनमा संक्रमण र मृत्यु हुनेको संख्या निकै घटेको छ। चीनमा 71,000 भन्दा बढी व्यक्ति निको भइसकेको त्यहाँको स्वास्थ्य आयोगले जनाएको छ। शुक्रबार मात्रै कहाँ कति मृत्यु? इटलीमा 627 जनाको मृत्यु भएको छ। स्पेनमा 262, इरानमा 149, फ्रान्समा 78 जना, अमेरिकामा 54 जना, बेलायतमा 33 जना, नेदरल्यान्डमा 30 जना, जर्मनीमा 24 जना, बेल्जियममा 16 जना, स्विजरल्यान्डमा 13 जना, दक्षिण कोरियामा 11, चीनमा 7, इन्डोनेसियामा 7 जना, स्विडेन, टर्कीमा 5-5 जना, डेनमार्क, हङ्गेरी, पेरु, इक्वेडर 3-3 जना, पोर्चुगल, अल्जेरिया, युएईमा 2 जना, ब्राजिल, इराक, ग्रिसमा 4 जना, डायमन्ड प्रिन्सेस पानी जहाज 1 जना, Israel, Malaysia, Pakistan, Luxembourg, Egypt, Bharat, Philippines, Taiwan, Serbia, Costa Rica, Mexico र गोर्बन 1-1 जना। यो खबर हामीले ई कान्तिपुरबाट लिएका हौँ। खबरको सिलसिला आजलाई यति नै। तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र अर्को भिडियोको लागि छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। हस्त, धन्यवाद।